साकुरा फुल ओभर दामी देखिरहेको छ यार। पुरै लाइन, यो लाइन चाहिँ ओभर दामी बनाएको छ यार, फुलहरू रोपेर, फुल भन्नाले रुख रोपेर पुरै। नो रे बाङ पुग्नु आँटेँ म अब। हरियो भएर चाहिँ ठ्याक्कै यो म्याप फुल झरेको त भिडियोमा आउँदैन होला।
आउँछ।
आउँछ, स्लोमा राख्नुपर्छ। हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। आज मेरो भ्लगमा अर्जुन आइसकेको छ बिहान बिहान है। म चाहिँ सुतिरहेको, सुत्नु आँटेको थिएँ, ऊ आइपुग्यो। त्यही भएर अब हामी चाहिँ साकुरा फुलेको हेर्नु, चेरी ब्लुसुम हो के भन्छ अरे, चेरी फुलेको हेर्नु जान आँटिरहेको छु गाइज। चेरी ब्लुसुम ठ्याक्कै भन्नु पनि आएन, ठ्याक्कै त्यही हो, चेरी ब्लुसुम फुलिरहेको रहेछ, तर मैले देखाउँदिनँ, नजिकबाट देखाउँछु। त्यो गाइजहरू अब हामी चाहिँ आज हामी साइक्लिङ गर्छौँ। खास गरी प्लानिङ चाहिँ बेलुका बेलुका हिँड्ने थियो, तर बिहा ऊ चाँडै आइदियो, अब भाइहरू रिसाउँछ भरे मसँग। ल गाइजहरू, पब्लिक साइकल चलाउने भइयो है। म अर्जुनले चाहिँ यहाँ लिएर आएको छ। यो जिपिएस फिट गरे हुन्छ यहाँ, ट्याक्क ल्याएर यहाँ जस यहीँ ल्याएर राख्नुपर्छ नि त, जिपिएस फिट गरेर यहाँ ल्याएर मात्र यसको इन्डिङ हुन्छ क्या।
थाहा छैन।
त्यही भएर साइकल चाहिँ अलिकति गतिलो लिनुपर्छ, अलिकति धुमबाइक जसरी उड्ने खालको लिनु पऱ्यो नि त।
साइकल चेक गर है।
पब्लिक साइकल चल्छ जस्तो भयो पनि। ए यो ठिकै छ त, यो यस्तो हुन्छ क्या गाइजहरू, ट्याक्क हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ पङ्चर हुन्छ क्या, अनि पङ्चर भएको पऱ्यो भने झ्याउ हुन्छ। ब्रेक पनि छँदैछ, टिङ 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 टिङ। अब यो साइकल अब किनेर चलाउँदा नि हुन्छ, तर यो कहिलेकाहीँ एकछिन रहर पुरा गर्नुको लागि के त्यो गरिराख्नु भनेर। ल गाइजहरू, बाइक रेडी भइसक्यो मेरो सोल बाइक, तर धेरै भयो नचला, चलाउनु पो सक्दिनँ क्या उकालो। आऊ है, साइकल लगाउनु दिन्छ कि दिँदैन यहाँ? ओए कस्तो हल्ल्या हो, ओए धेरै भयो त साइकल नचलाएको। ल गाइजहरू, अब चाहिँ म तपाईँहरूलाई चेरी फुलेको देखाउँछु त गाइजहरू, कस्तो दामी चेरी फुलिरहेको छ यहाँ। अब यहाँबाट चाहिँ कस्तो दामी चेरी झरिरहेको, चेरीको फुलहरू झरिरहेको छ। ल गाइजहरू, चेरी चाहिँ ओभर फुलिरहेको छ। आज चाहिँ योपालि चेरी हेर्नु कतै गइएन, अब लगभग झर्नु पनि छ, झरी पनि सक्नु आँटेको छ। कहाँ गयो अर्जुन? कुर्दैछु। चेरी फुलिरहेको छ पुरै, सबै यो चेरी चेरी छ, दामी झरिरहेको छ यार, ओभर दामी देख्दो रहेछ, दामी मजा आउने भयो गाइजहरू चेरी फुलेको हेर्दै हिँड्नु। पुरै जङ्गलै चेरी फुलिरहेको छ। कता गयो त्यो अर्जुन? गाइजहरू अब यसपालिको चेरी यतै हेरेर चित्त बुझाउनु परेछ चेरीको फुलहरू। एउटै हो, हातले समाते पनि समाति त हाल्छ, हातले समाते पनि समाति त हाल्छ,
समात्नु पर्दैन नि।
पर्दैन नि अब, छैन नगएपछि अब कता जाने, कता जाने? ल गाइजहरू, अब चाहिँ हामी उता अर्कै ठाउँ जाने रे। ओ यता के छ र त्यता? कहाँ पुग्ने?
तल तल घर खोला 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 जाने। ए त्यहाँ रिटर्न भइरहेको छ त्यता।
यहाँ चलाउनु दिँदैन, दिन्छ होला यहाँ।
चलाउनु पाउँछ।
अनि यही जाउँ न त, कि खोला तल जाने? खोला जाने? ओइ खोला जाने ठाउँ यहाँ हो नि त, अनि खोलाको बाटै जानु पर्ला त, रोडमा बाइसाइकल पनि छ। त्यो चेरी हिँड्दै खास गरी उता खोला साइडबाट जाऊँ भनेको, अब यहाँ चेरीको फुल हेर्ने रे।
आफै आएर
अब के
पोलिटिसियनले यसरी बाँडेको बाइकले आफै
यता त ओडा लड्नु भिड्न आँट्यो होला नि त, कस्तो दामी देखेको,
मैले भोटे सोचेको छ, मैले भोटे होइन नि।
कस्तो दामी देखेको यार। सर
प्रेसर सेसर छ भने उनीहरू त्यो रातो माटोमा खुट्टा हिलोमा डुबाउँदै हिँड्ने, खाली खुट्टा ल्याएर अनि त्यहाँ खुट्टा धुलो हुन्छ क्या।
ए त्यस्तो छैन, मेरो प्रेसर छैन, बराबर ठ्याक्कै हो मेरो। बाङ्गो बाङ्गो जान्छु त यार म त यार।
बाङ्गो बाङ्गो जान्छु त म त, बाङ्गो बाङ्गो चलाउँछु त म त भने क्या। रमाइलो भयो। बाइक किनेर बाइक चलाउनु, बाइक चाहिँ नकिने यार। भयो होला है। यहीँ हो। ओए कस्तो दामी हो। यहाँबाट फुल स्क्रिनसट हान्नु। यो म्याप फुल झरेको त भिडियोमा आउँदैन होला।
आउँछ।
आउँछ? स्लोमा राख्नुपर्छ। गर्मी भयो क्या तर। ल गाइस, फाइनली खोलातिर झरियो। अँ यहाँसम्म आएको म अस्ति। गाइजहरू स्प्रिङको मनोरञ्जन चाहिँ लिइरहेको छु। यो ज्याकेट चाहिँ नलाउनु पर्दैछ, म त जाडो जाडो हुन्छ होला, पानी परिरहेको थियो अघि, म त चिसो होला भनेर ज्याकेट लगाएर आएँ, तर गर्मी रहेछ। ओभर दामी कोरियाको स्प्रिङ सिजन ओभरै रमणीय भइरहेछ। यहाँ चाहिँ साकुरा फुल फुल्नु सँगसँगै अरू टन्नै फुलहरू पनि फुल्छ, अनि यो नयाँ नयाँ पातहरू पलाउँछ, पालुवाहरू। जस अब चाहिँ कोरियामा वातावरणहरू हरियाली हुन्छ क्या, अलिक रमाइलो हुन्छ। जे होस् अस्तिसम्म त फुस्रो थियो, ओभर दामी हुन्छ अहिले चाहिँ। अब हरियाली सुरु भयो कोरियामा। चेन्ज भएको हेर्नु सबै सबै यो पहिला उयो यस्तै पात कुनैमा थिएन, अहिले सबैमा पात पलाएर दामी। त्यो पारिपट्टि हेर्नु न, पुरै साकुरा चेरी पुरै फुलिरहेछ। तर यहाँको चेरी नफल्ने खालको टाइपको, फुल मात्र फुल्ने खालको हुँदो रहेछ यो चाहिँ, दाना दिने टाइपको चाहिँ छैन रहेछ। ओ बढी रमाइलो भइरहेछ गाइसहरू, शीतल। हा दामी खोला देखिरहेको छ तर। ल गाइसहरू, हामी चाहिँ बिसाउने ठाउँमा आइपुग्यो। यो स्पट चाहिँ हामी बिसाउने हो। पुल माछुमा पनि ट्याक्क लाएर पुग्लुको तल झर्दै थियो मात्र, पुग्लुको तल झर्दै क्यामेरा मात्र। ओए कत्रो ठुलो छ, कति गहिरो छैन क्या हो माछा है, माछा हेर न
त्यहाँ बढी नै छ क्या
गहिरो छ, लास्टै दामी छ यार, दामी।
दामी छ।
ल गाइसहरू, फाइनली डुलेर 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 फेरि साइकल स्ट्यान्डमै आइपुग्यौँ। अब चाहिँ लास्ट थाक्यो, खुट्टा पनि लास्ट गल्यो। अब चाहिँ लगभग हामी 2 घन्टा चलायौँ, अब पुग्यो। अब जहाँ थियो त्यहीँ ल्याइदिनु पऱ्यो साइकल स्टेसनमा ल्याएर। मेरो रुम चाहिँ नजिकै छ यहाँबाट, त्यही भएर मैले यहीँ छोडिदिने भएँ। ट्याक्क लाएर धेरै गाह्रो हुँदैन। अब यो लक लगाइदिइसकेपछि मेरो हुन्छ होला। ओए गाइसहरू थाकियो, अब चाहिँ अलिकति चिसो चिसो चाहिँ खानु पऱ्यो। अब हामी चाहिँ अब कहीँ नजाने भइयो। अघि भर्खर घरमा ट्याक्क केही खाजासाजा खाइएको थियो, त्यही भएर अब यहाँ चिसो चिसो खायो है बस्नु पऱ्यो। छुट्टी पो बसिरहेको छ क्या नि तिमी
मैले
त्यस्तो खाने?
जुस हो त।
त्योभन्दा त म त हेरौँ न, त्यस्तो त नखाऊँ होला।
के खाने हो? यस्तो कफी सुतेन नि।
दुध खाने हो, ए फ्रेस हुने खाऊँ न, त्यस्तो त नखाऊँ।
चिसो त फ्रेस त।
उयो खानु पऱ्यो, उयो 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 उयो। अँ, दुध खानु पर्दैन। आहो, एकछिन यहाँ बस्यो अरे, रेस्ट गरिवरी निस्किनु पऱ्यो। बाहिर बेलुका आउँछ होला अब। खै, बाहिर बेलुका आउँछ कि?
को भाइ?
गोरा भाइ।
बाउ फोन गरेन नि?
अँ।
के भन्यो?
खै, सुत्नु न, भरे सल्लाह गराउन हुन्छ। कहीँ गयो भने कफी खान जाने।
खाने हो?
ल गाइजहरू, म चाहिँ रेस्ट गरेर म चाहिँ अब भाइहरूलाई बोलाउँछु भनेको थिएँ। मैले ढिलो उठेँ, त्यही भएर भाइहरूले मलाई उल्टो बोलायो। त्यो म भाइहरूको रुमतिर जाँदैछु है गाइजहरू। आज चाहिँ भाइहरूकोमा गएर हल्का रमाइलो गर्ने सोच विचार गरिएको छ। सो गाइजहरू, अब भाइहरूकोसम्म पुगुन्जेल गफ गर्दै जाउँला है बाटोमा। त्यही हो, अरू त केही छैन गाइजहरू, नयाँ नौलो यस्तै छ जिन्दगी कोरियामा। अब त्यही हो, परिवार भनेकै अब भाइहरू, अब परिवारदेखि टाढा भएपछि विदेशमा नयाँ परिवार बनाइँदो रहेछ। अब परिवार भने भाइहरू छ। त्यही गाइजहरू, अब गएर भाइहरूकोमा आज हल्का दाजुभाइ बसेर गफसफ गरिन्छ है त गाइजहरू। ल, एकैछिन त्यहाँसम्मको लागि चाहिँ ओभर दामी देखिरहेको छ यो पुरै लाइन। यो लाइन चाहिँ ओभर दामी बनाएको छ यार, फुलहरू रोपेर, फुल भन्नाले रुख रोपेर पुरै। नो रे बाङ। पुग्नु आँटेँ म अब। हरियो भएर चाहिँ ठ्याक्कै। कस्तो भिड हौ रेस्टुरेन्ट त, आम्मामा। ल गाइजहरू, म चाहिँ बल्ल बल्ल आइपुग्न आँटेँ, बल्ल पुग्न आँटेँ, बल्ल पुगेँ। ल, बाई बाई। यस, बाई। ल गाइजहरू, म चाहिँ पुगेँ है बल्ल बल्ल भाइहरूको घर। छ्या, कहाँ पुगिदिएर म। आया हो। आइपुगेँ म। केटा हो। ए।
के गर्नु
के छ यार, मेरो भाइ यार, टर्निङ बिर्स्यो नि एउटा। हैत्तेरिका। के छ हौ मेरो भाइ? ल, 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 ल। हैत्तेरिका।
भाइ, भाइ। भाइ, भाइ, त्यो
कस्तो क्या? के भयो भन न।
दाइ, तपाईँ त
एउटा जेब्रा छोड्दैछु क्या, सिधै गएछु। देख्यौ नि, मैले सेयर गरेर लगेको छु, कहाँ पुगेको थिएँ म?
अँ, मैले देखेँ, पर।
कहाँ टोल?
अस्ति त्यो आकाशमा चढ्नु आयो जस्तो।
अँ, त्यहाँ टाढातिर।
भाइ।
भाइहरूले चाहिँ अघि स्टार्ट गरिसकेको रहेछ, त्यस अलिक ढिलो ढिलो आइपुग्यो। खोइ गाउँ। दामी भएर चाहिँ। चियर्स हान्नु। चियर्स। ल गाइजहरू, अब हामी चाहिँ छुट्टिने भयो, ल। छुट्टीमै ल।
सिउमा हिँड न।
सिउ भन्दा
जिएस छ हाम्रो।
ल।
फेरि।
ए, हामी त त्यहीँसम्म जाने, जिएससम्म जाने। ल भाइ यार, ल। हामी पो छुट्टिने भयो त।
झन्डा गाड्नुपर्छ नि।
त्यो त फिक्स हो नि भाइ।
झन्डा होइन, अर्को गाड्नु।
ल गाइजहरू, अब हामी चाहिँ घरतिर लाग्न थाल्यौँ। ल है त गाइजहरू, अब भाइहरूसँग छुट्टिहाल्यो, अब चाहिँ रुम जानु पऱ्यो। रातिको 12, 12:30 हुन आँट्यो। सो गाइजहरू, आजलाई यति गरौँ होला। त्यति भन्दै अब म लाग्छु। कस्तो दामी देखिरहेको छ यार साकुरा चाहिँ अहिले चाहिँ, आम्मामा। यस्तो दामी छ है। ल लास्ट हेरौँ, लाइटहरू झिलिमिली कस्तो दामी देखेको छ। ल गाइजहरू, यति भन्दै see you in the next vlog. Stay safe, bye bye, take care.